Hey what's up everyone, स्वागत छ फेरि पनि अर्को नयाँ भ्लगमा। अनि हिजोको भ्लग त हेर्नुभयो होला, छोरी आइसकेको थियो होइन। सो फाइनली आज चाहिँ पानी परिरहेको, छोरी आउने बित्तिकै मौसम परिवर्तन हुँदैछ, छोरीलाई बिमारी गर्न भयो त होला। पानी परेर पुरै बाटो भिजेको कि कसका पराल हुन्, भिजे सब भिजे। सो हामी चाहिँ कहाँ जान लाग्यो, पैसा देखाइदेऊ, पैसा देखाइदेऊ, छोरीको पैसा टिकी लाएर पाएको पैसा। सो हामी चाहिँ त पसल जान लाग्यो होइन। के खान्छौ भन, के खान्छौ, के खान्छौ?
मिठी खाने भने
अगाडि गएर, म अगाडि गएर भिडियो बनाइदिएँ पो हाँस्ती। सो छोरी आइसक्यो, त्यही हो। नयाँ कपडा लगाएको थिएँ, जुत्ता छैन, जुत्ता पनि यति त्यो एउटा जुत्ता एक पाउको छ होला, दुईवटा गरेर आधी किलो पुग्न पुग्छ होला। त्यत्रो जुत्ता के गरी उठाउनु यसले, सुते पनि उठाउन सक्दैन, हिँड्ने त टाढैको कुरा हो। यो 3-4 महिनाको बालक कहाँबाट हिँडोस्, हिँड्न पनि। जाडो चाहिँ लास्टै छ क्या आज, लास्टै भन्नाले बच्चालाई त्यत्तिकै राखे पनि लास्टै जाडो चिसो लाग्छ। त्यही भएर जकेट सकेट लाएर अहिले अलिअलि घाम लाए पनि खोलिदिने।
घामै लाग्नेवाला छैन, हिजो पनि लागेन।
ननुहाएको कति दिन भयो, गन्नाको जस्तो नि मान्दैन हो, जति ननुहाए पनि गन्नाको त फेरि कहिल्यै फिल हुन्न। ल हिँड पहिला। सो गाइज, छोरीसँग भ्लग नहालेको सबैभन्दा धेरै सोधिने क्वेसन भनेको छोरी खै आमालाई छोडेर त्यो दुधे बालक कहाँ गयो, कहाँ गयो, कहिले आउँछ, प्लिज रिप्लाई, प्लिज रिप्लाई। तर रिप्लाई मामा घर गएको थियो छोरी चाहिँ टिका लगाउनको लागि, अहिले चाहिँ आइसक्यो। तिमी आमा गरे, आमा होइन है, ऊ चाहिँ अन्टी हो अनि म चाहिँ अङ्कल हो। आमा चाहिँ भित्र खाना पकाउँदै, यो चाहिँ छोरी, हाम्रो छोरी छैन, त्यही भएर हाम्रै छोरी हो यो।
म चाहिँ सानी आमा।
घर आइसक्यो छोरी चाहिँ। अब भिडियोमा पनि भनेको थिएँ, भिडियो हेर्नु भएन होला, अहिले यो छोरीसँग भिडियो त पक्कै हेर्दै हुनुहुन्छ होला होइन। त्यही भएर छोरी चाहिँ आइसक्यो, के हो मैले भनिदिइहालेँ होइन। फुल चाहिँ अहिले फुलेको छ, हामी चाहिँ घर आयौँ। छोरीको पैसा चाहिँ हामीले लगेको थिएनौँ, छोरीले नखुवाउने भने, त्यही भएर हामी फर्क्यौँ होइन। नखुवाउने गरे, राख्ने गरे, जम्मा गर्ने गरे, सेभिङ सेभिङ हो कि नै। समातो हात दुख्यो, सक्दैन, सुताइदिए भित्र लगाएर।
मसँग आउने बेला त
हात दुख्छ कि यसको, वेट बढेछ त्यही भएर।
वेट उति, कपडाको वेट उति
लगाएछ टोपी खोलिदिएको, पुरै पसिना छोडेको रहेछ, पुरै टक्ले, एउटा बाल आएन कि अहिलेसम्म यार।
टक्ली।
अलिअलि जन्मिँदा जस्तो बाल थियो त्यस्तै छ, अरूको त कति आएन। कालो टिका पनि हिजोको के गाजल लगाइदिन्छ भने होइन, गाजलकै हो लाउने। यो टाउकोमा त्यो तेल जमेर फोहोर भएको थियो, त्यो अलिअलि त निस्केरै छ, तर अलिअलि पुरै बाँकी नै छैन। मोजा लगाएको चाहिँ यत्रो यत्रो जकेट लगाएको छ, यहाँ मैला यतिमा गर्मी हुन लागिसक्यो, यसलाई झन् कति गर्मी भयो होला नि, नि चिसो माने यो खोलिदिउँ अब
चिसो मानिरहेको केटाहरूलाई चिसो हुन्छ के?
हुन्न के झन् पसिना पनि निकाल्नु हुन्न झन्।
मलाई त गर्मी भएन, यी मलाई त ठिक्क लाग्यो।
अँ के लगाइदिए त नि ब्ल्याङ्केटमा ओढाएर सुताइदिए। नानीको हजुरबा भइदिए भए हेर्थ्यो होला, हजुरबा गइगए कता, नानीको हजुरबा गइगए कता। अब यस्तै डुलाउँदै बस्ने त होला, न सुत्न मान्छे, न केही गर्न मान्छे, न भात खान्छे। यसका काम गर भनेर छोडेको भान्सामा फेरि पछि पछि आइगयो। हेर्न काम छैन,
त्यसको काम चलाएर बाँदरको जस्तो हाँस्दै
बाँदरको जस्तो होइन, राम्रै छ, किन बाँदर जस्तो होलेर लगाइछ त पनि।
हाँस्दै।
अब उता त छोड के जति बेला चाटेको चाटे हो कि मलाई घिन लाग्छ यार यस्तो चाटेको चाटै गरेको देख्दा। जति बेला नि जो पनि गरे गर्छ मुखमै के, फेरि मुखमै हो, मुखमै हो जुठो हाल्ने। कता जाने, पैसा पनि हालेछ फेरि जेबमा, कति हालेको देखाइदेऊ त, देखाइदेऊ त, इया अर्को देखाइदेऊ, अर्को देखाइदेऊ। लगाइछ न चाहिँ न त यो सुत्न मान्छे न केही, यसलाई कति घुमाउने यार, दुख्छ हात दुख्छ यार, बानी परे छैन एक त। अस्ति न 10-12 दिन समाएर बानी परेको थियो, अहिले बानी परेको छैन समाउने, हात दुख्छ, कहाँ लग्ने, चप्पल पनि छैन भुइँमा राखिदिउँ भनेपछि एकछिन टेकेर त बस्थेँ नि, हिँड्न नसके पनि। हिँड घर, छतमा हिँड, छतमा चलो। ल्याएँ मेरो बुढीले, ओइ के गराएको, यही गर्न खोजेँ कि हो तिमीलाई? ओइ पट्टै मेरो छोरी, खै पैसा ल्याऊ मेरो, म जान्छु दोकान, तिमी त नजाने भए जान दिन्न, निस्किन दिन्न, चिसो छ भनेर निस्किनै दिएछ नि, किन निस्किँदिन्न? पैँची ल्याऊ, म जान्छु ल्याइदिन्छु एउटा चिसो।
हस्पिटल जाने
को के गर्न?
नाक दुख्छ त त्यसको औषधि।
बाफ लगाउने केही गर्ने हुन्छ कि त्यो औषधि कति थुपार्ने औषधि औषधि यति छ नि यहाँ मेडिकल खोल्न मिल्छ कि यहाँको यो नानीको औषधि देखेर।
खै त के गर्ने अब त्यहाँ
नखेल्ने, सुत्ने, सुत्ने चपक, सुत्ने चपक। ल औषधि गरेर आयो यार, त्यत्तिकै बिमारी नै भएको थिएन, औषधि गऱ्यौ केही?
नयाँ
त्यत्तिकै किन लगाएको त फेरि? पानी परिरहेको कि बिहानदेखि SIM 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 पानी परेको अहिलेसम्म ननस्टप परिरह। त्यहाँ हामी चप्पल किनी फेरि खै त खाली खुट्टै छ त।
स्यान्डल चप्पल किनिन आएन, भित्र राख्छ।
हाँसेको यस्तो यस्तो गऱ्यो भने त सुताउन पर्छ, यसरी रिसाउँछ नि यसको। बत्ती बल्छ क्या?
बटन हुन्छ क्या यहाँ,
बटन हुन्छ, यसले बटन कहाँबाट दाबोस् त अनि?
खुट्टाले थिचिन्छ त।
त्यसै हिँड्न जाने पो खुट्टाले थिचिन्छ त्यत्तिकै है।
यता हेर न,
500-600 हाल्यो होला नि यसैलाई। कतिको हो?
ऊ हात कस्तो समाउँछु,
समा मुखमा लाएर हिँड ला। मेरो सुता भनेको हेर्न, यसले च्यापेर राखिछ। सुत छ बग, सुत। पानी परिरह कहीँ लैजान नि हुन्न, सुत भनेको सुत्दा पनि सुत्दैन। के हो गुर? के गुर? के गुर? के गुर भन् त?
खुसी हुन्छ कि टर्च बाल्दै भन्छ।
आँखामै लगाइदिउ कि टर्च पनि? सुत्छ बग। नै सुत्नै मान्दैन यार, जति गरे पनि। उठाउने घुमाउने हावालाई हाई चिसो घुस्छ अनि चाकबाट कस्तो निस्किन्छ अनि चिसो घुसेर। सुत भनेको टेर्दैन। सुत्छ बग। केही भकारीभित्र हालिदिउ कि? किन हो नसुत्ने? पिम्पल आए, निधारमा नि पिम्पल आएछ, जताततै पिम्पल। के यस्तो ठुली भइगयो? अब भिडियो बनाएको त चुप्प लाग्छ क्या अघिसम्म। हुँ कि हुँ, हुँ कि हुँ, के हुँ? हुँ नगर है छोरी, है ज्ञानी छोरी। ल पल्ट्यो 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 पल्ट्यो, ल छुट्यो छोरी, सुत्यो सुत्यो। बाई बाई, पाउडर साउडर केही लाउनु पर्दैन। बाई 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 है। गएँ म, गएँ म, गएँ म। फर्की फर्की सिधा सुताएको यसको मुख कता गयो खै? सिधा सुताएको थिएँ यसलाई मैले। कता? के हो के हो? चकचके भएको छौ नि बहुत। उठ उठ ल, उठ्छौ कि नै खै? सक्दैन फेरि, फर्किने मात्रै हो। फर्किन पनि बल्ल बल्ल अब यति ठुलो कपडा छ, बल्ल बल्लका फर्किन्छ। टाउको धान्न सक्दिनँ फेरि, यस्तै गरी सुत्छ। टाउको धान्न सक्दैन, यस्तो गऱ्यो भने चाहिँ यस्तो गर्छ फेरि नसकेर। ल लगाइ छोरीलाई चाहिँ बाई भन्दै हामी चाहिँ हिँडेको होइन। सो झ्याउलाउने यार, को हेरे एक्लै समाएको समय समाएको समय मान्दैन मान्ने। एकछिन सुताउँदा त मान्ने हो नि होइन, माया लाग्दो गर्ने हो नि, छैन हो। एकछिन सुतायो कि रिसाइजाने रिसाइजाने, फेरि रोए पनि फेरि आफ्नै मन उतै हो नि, उठाउन मन लागिहाल्ने। अनि पानी परिरह अहिले चाहिँ हामी गाविस जान लागेको, घरको केही काम थियो त्यही भएर। सो बुढी चाहिँ त्यहाँ छाता लिएर आउँदैछ, अब यो बारी बारी जाने होला के गरी जाने हो। छिटो आउन छोरी, हेर्नु त्यहाँ के गर्न लाग्यो होला अरे त्यो। क्या मान्छे छ यार मेरो बुढी तर। पानी त सानै परेछ तर मेरो खुट्टै हिलोमा पसेको कि बुढीलाई पठाउनु पर्ने रहेछ अगाडि, यो त सही सलामत निक्ल्यो कि। पानी त सानो परेको यार, बारीमा पानी कहाँबाट जम्मा भयो यार, छिटो पुगिन्छ भनेर झन् बारी बारी हिँडेको बुढाबुढी खुट्टै दबेको। ल फेरि फेरि यता यस्तै छ, मार्छन् अर्काको घर घर। यहाँ धारा पेला त बुढी,
म पनि त्यही भन्दैछु।
धारा पेला, म खुट्टा धुन्छु पहिला। घरमा गयो त राम्रो, म यताबाट आएको छु, तँलाई त्यहाँबाट कसले आ भने त।
गयो के
ल ल धारा पेला, धन्न धारा रहेछ घर पछाडि नै, कोही त घरभित्र बनाउँछन् क्या धारा, घरमा कोही मान्छे नभए नि धाराको हत्ता सत्ता तानेर हिँड्छन् यार, तिनीहरूको धारा कोहीले चोर्देला जस्तरी। ल खुट्टा भिजेको थियो पुरै हिलोले, हिलोमा डुबेको थियो कि भिजेको थियो भन्नु। ल ओइ मोटर चलाउन, के हुन्छ र?
नुहाउन लगाइजाने आइकन।
नुहाउन लैजाने अनि भित्र गएर कपडा खोज्ने, कपडा लाउने, अनि घरबेटी आएर कसरी हेर्छ। हिँड छिटो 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 हिँड, ढिलो भइसक्यो, पानी परिरह्यो यहाँ, टिप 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 पानी परिरह्यो यार।
तर
यत्तिकै पानी छाता नलिएर आएको भए त गाविसम्म पुग्नुसम्म भिज्थ्यौँ हामी। छिटो आन, जहाँ गयो त्यहीँ रोकिने हो कि डुक्री छिटो। चाकै यत्रो अब उठाउनै हिँडाल्नै गाह्रो हुन्छ होला बिचारीलाई। पानी आज दामी परिदिरहेको, तर मौसम चेन्ज हुनलाई होला। अबदेखि जाडो हुन्छ, अबदेखि चप्पल बहुत चिप्लो छ कि, त्यही भएर चिप्लिएँ म। अब चिप्लिएँ त के गर्नु अब। ल बोल बोल, पानी पऱ्यो कि कहाँ जाने उसके, मान्दै मान्दैन कि भित्र त मान्दै मान्दैन। समाउने यसलाई घुमाउनु लाग्ने, पानी पऱ्यो ल भिज त पहिला, अलिकति अक्कल आउँछ कि स्या स्या गर्ने बेला। ल भिज, मान्दै मान्दैन हो, पानी परेर यहाँ कस्तो भए। ऊ के हो, किन हो यसरी हेर्ने, के भयो? समाउने यार, भुलाउने एकछिन सुताउन लौ त कस्तो हुने रहेछ। झ्याममा दिएन, झ्याममा के हुने रहेछ, झ्याममा भन्छ कि रिसाउँछ, बच्चा बच्चीसँग रिसाएर के गर्ने रहेछ अरे। ओए सुत्ने होइन, चुत्ने होइन, चुत्ने होइन, भिजाइदिन्छ अहिले पानीमा, अनि थाहा पाउँछ। हामी गयौँ बसे, पानीमा भिजाएर ल्याउँछ, अनि निन्द्रा लाग्यो फेरि हाई काट्दैछ। यसलाई त सुत ल, सुत सुत सुत,
चुनु नानी
सुत्दै सुते होइन कि बिहान एकचोटि सुत्यो, अहिले 4-5 बजिसक्यो, त्यही पनि सुत्नु छैन। कहिले सुत्ने? सुरी मोबाइल हेर्ने बानी बसाले छन् हो यो बच्चोलाई पनि, मोबाइल हेर्ने बानी बसाले छन्। यसरी अगाडि सिरानीमा अड्डाइदिन्छ नि, एउटा यस्तै टाउको उठाएर हेरिरहेको हुन्छ। अहिले यस्तो गरेपछि पछि के गर्ने हो यसले? पानी परिरह, टेर्नु छैन, भिजिछेस्, पानी परेर त्यो टक्ला खोलिदिउँ, सिधै टाउको भित्र पस्छ पानी। छुरी टुटु टुरु टुटु कोको मेलन गर्नुपर्छ, कति छिटो हेर्छ, कता बच्यो भने हिँड। अब हेर्न झ्याउ मान्छे यसले फेरि त्यही लगाइदिने हो कि त्यही लगाइदिने, मजाले हेर्छ, हेरोस् न मात्र, अब हेरेको देखाउँ न पक मान्दैन। ल समय घर नबस्ने, भित्र बस्यो भने त सन्चो भइन्छ, औषधि खान पाइन्न, बाहिर निस्केर पानीमा डुल्यो भने बिमारी भइन्छ, फेरि औषधि खान पाइन्छ। त्यही त चाहन्छस् त नि, नि भित्र त बस्दै नभए सुतायो कि यस्तरी चिच्याउँछ कि यो किन। यसलाई त म जाम भित्र, माथि जाम, माथि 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 जाम, माथि आउने गरे तेरो अन्टी ना भनिदेऊ। तिमी यहीँ बस्ने है पछि, तिमी यहीँ बस्ने है पछि। ल हेर सबै डुल एकचोटि अनि थपक्क गएर सुत्ने, सुत्नै मान्दैन हो, म थाकिसकेँ। हे भगवान्, आया अलिअलि बुझ्ने भए पनि डराउनु दिएर सुताउनु हुन्थ्यो नि, बोलेकै बुझ्दैन। एकैछिनमा हात थाकी जान्छ हौ यसलाई समाउँदा समाउँदा। कता गयो तेरो आन्टी? माथि बस्ने है। ल गाइज, साँझ पर्ने लागिसक्यो, अब खाना पकाउने छोरी सक्ने भइदियो, छोरी जाऊ खाना पकाइदेऊ भन्नु सक्दैन छोरीले। यो सानो बच्चालाई चाहिँ हेर्न चाहिँ एकदमै ठुलै टाक्सै दिए जस्तो हुने रहेछ क्या, एकदमै गाह्रो, मान्दै नमान्ने, यो गरे नहुने त्यो गरे नहुने, यस्तै डुलाएर यसलाई भ्यू हेराउँदै हिँड्न पऱ्यो अरे। बाहिर सबै के के छ सबै देखाउन पऱ्यो, सबै चल्ला देखाउन पऱ्यो, कहिले कुकुरको बच्चा देखाउनु पऱ्यो, अनि बल्ल खुसी हुने। कुर्र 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 खस्छ यसको खस्छ, त्यही भएर हात यसरी समाएर राख्नुपर्छ कि फर्लक्कै फर्किजान्छ कुनै बेला त। फेरि फर्क्यो भने त फेरि ढाडसार भाँचिएको त फेरि यसको त फेरि। यहाँबाट छिरी भने हेर्न कहाँ समा है, समा मेरो हातमा मोबाइल छ, हेर्न यहीँ बस, वहीँ बस्ने गरी हामी खाना पकाउँ गरे।
बगर बगर
यहाँ बस्ले त, यो बस्ले त बस हेरे छिरी भने त बुढी तँलाई भर्खरको भर्खरै यस्तै बच्चा जन्माउनु लगाउँछु म, भर्खरको भर्खर दुईटा खेलाउने फेरि
किन खेलाउनु?
केही हुन्न, केही हुन्न। ल कति गोरी हो के, खाना आएको भातै पाकेर हिँड्छ, के काम छ तेरो अन्टीको? भातै पकाएर चिल्ली पसिना हो के चिल्ली भन्छेस्।
चिल्ली चिल्ली टाकुली।
So alright, good morning, good morning everyone. सबैलाई मेरो बुढीको बिहानै के खाँदैछ देखाइदिउँ। पुरै झुरै झुरा भएको थियो, नानी चाहिँ सुतिरहेछ होइन।
म पनि भर्खरै उठेँ, एडिट गरेर उठेको थिएँ। अनि इन्ट्रो दिएको रहन्छ, लास्ट इन्डिङ दिएको रहन्छ क्या। सो हिजोको दिन चाहिँ त्यसै भ्लग बनाउँदै बनाउँदै गयो होइन, नानीसँग सबै घरमै नानीसँग बसेको रहेछ। सो भिडियो कस्तो लाग्यो आज हिजोको भ्लग कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब। अनि भेटौँला नेक्स्ट भिडियोमा। अनि okay, thank you for watching guys, bye bye. आज पनि घाम लाग्ला जस्तो छैन। ओके।